सबैलाई नमस्कार। आज 2077 साल वैशाख 10 गते आज मेरो आमा, हाम्रो आमा हरिमाया गुरुङको जन्मदिन, 88औं जन्मदिन आज हो। र आज यो जन्मदिनको सानो भेटघाट, सानो यो चाहिँ पारिवारिक भेटघाट हामी गरिरहेका छौँ। हाम्रो आमा 1990 वैशाख 1 गते पर्वत जिल्ला तत्कालीन थाना मौला लिमिठाना खाल्टे बाटोमाथि तुलासिंह गुरुङ र वीरमती गुरुङको छोरीको रूपमा
88 वाला त बालेकै होइन।
केक पनि
जन्म भएको र
त्यो निकाल्यो।
भँगरा टोड्के हलदार नरबहादुर गुरुङको छोरा क्याप्टेन जितबहादुर गुरुङसँग वैवाहिक जीवन पश्चात आज 88औं वर्षमा यो जन्मदिनमा हामी सानो यो कोरोना भाइरसको यो लकडाउनभित्र पनि सानो पारिवारिक चाहिँ भेटघाट, यो चाहिँ सानो भेटघाट भएका छौँ।
ओ बाबुहरूले फु गर्ने होइन, बोजूले फु गर्ने हो। बोजूले फु गर्नु, बोजू फु गर्नु,
कति हामी यो भौतिक रूपबाट भेट भएका छौँ, कति चाहिँ हामी यहाँ अहिलेको सञ्जाललाई यो चाहिँ प्रयोग गरिरहेका छौँ।
फु अझ चरपटी फु। गुड। ल है, ह्याप्पी बर्थडे सबले।
आमा
भयो, उता फर्काउनु।
अहिले 88 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। र अर्को दुःखद कुरा के हो भने
Happy birthday to
योभन्दा ठ्याक्कै 14 वर्ष अगाडि, 14 वर्ष अगाडि
happy birthday to you.
पक्षघात भई 14 वर्ष हिजोको दिनमा हो, 9 गते बिरामी भई पक्षघात भएर प्यारालाइसिस भई अहिले बेडमा नै हुनुहुन्छ र आराम गरिराख्नु भएको छ। आमाको माया काख, आमाको चाहिँ देखाएको बाटोमा हामी 6जना छोराहरू, 2जना छोरीहरू, नाति नतिनाहरू रहेका छौँ र उहाँको आशीर्वादले हामी सबै जेठा छोरा गुप्तबहादुर गुरुङ अहिले इन्डियामा भर्ती भएर उहाँ दुईवटा पेन्सन गरेर आइसक्नु भएको छ। हाम्रो माइला दाई चाहिँ मेघबहादुर गुरुङ काठमाडौँमा हुनुहुन्छ। साइला मै परेँ होइन, काइला यता फत्तबहादुर गुरुङ हाम्रो कराते मास्टर हुनुहुन्छ। राइला चाहिँ हाम्रो मकाउमा, यहाँ मकाउदेखि चाहिँ अहिले यो जन्मदिनको यो प्रोग्राममा सम्पर्कमा छ हाम्रो राइला भाइ कृष्ण गुरुङ। यसरी नै कान्छा चाहिँ कोरियामा रहेको छ। कान्छाको प्रतिनिधिको रूपबाट अहिले यहाँ छोरी बुद्ध, छोरा उत्सव रहनुभएको छ। छोराछोरीहरू पनि नाति नतिना र छोरीहरू जेठी छोरी हाम्रो जेठी दिदी ज्ञानु गुरुङ अहिले चितवनमा हुनुहुन्छ। दिदी ल दिदी पनि यहाँ आउनु भएको छ, दिदी चस्मा लाएर। यसरी नै कान्छी दिदी, कान्छी छोरी यहाँ हुनुहुन्छ, कान्छी दिदी, भान्जी होइन, सोनी भान्जी। यता चाहिँ हाम्रो औमो चन्द्र औमो, यता बुद्ध छोरी, है बुद्ध छोरी हाम्रो कान्छा भाइको आमाको कान्छा छोराको छोरी बुद्ध स्मृति गुरुङ। यसरी नै काइला फत्तबहादुर गुरुङ कराते मास्टरको छोरी सानवी गुरुङ यहाँ उफ्रिराखेको छ।
कराते छोरी।
भनेदेखि उत्सव बाबु,
1, 2, 3, 4, 5,
उत्सव गुरुङ,
यता हेर बाबु, यता हेर त।
उत्सव गुरुङ यहाँ, उत्सव गुरुङ यहाँ कान्छा छोरा सन्तोष कुमार गुरुङ, रत्न गुरुङको छोरा
9।
तिम्रो आमा
उत्सव गुरुङ अहिले यो बर्थडेमा हिँड्दै हिँड्दै भने पनि उहाँहरू चाहिँ आइपुग्नु भएको छ।
नौवटा मान्छे छ।
कति चाहिँ यो लकडाउनको कारणले, भौतिक कारणले चाहिँ नजिक हुन सक्नु भएको छैन, तर पनि यो चाहिँ हाम्रो प्रविधिको प्रयोग गरेर सामाजिक सञ्जाल यो चाहिँ च्याटमा यो भिडियो च्याटिङ चाहिँ भइराखेको छ।
नौवटा मान्छे छ। नौवटा मान्छे छ। नौवटा चाहिन्छ।
सबै समूहको सबैको चाहिँ यो सहभागिता रहेको छ। र आजदेखि आमा चाहिँ 88 वर्षमा पुग्नुभयो। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, ठ्याक्कै हिजोको दिनमा आमा प्यारालाइसिस भएको, पक्षघात भएको 14 दिन, 13 वर्ष पुरा भएर 14 वर्षमा हिजोदेखि चाहिँ यो प्यारालाइसिस बेडमै हुनुहुन्छ र हामी सबैलाई बेडबाटै आशीर्वाद दिइराख्नु भएको छ। र माया ममता उहाँको चाहिँ अत्यन्तै राम्रो मार्गनिर्देशनले हामी इमान्दारिताका साथ, आफ्नो स्वाभिमानका साथ सबै छोराछोरी नाति नातिनीहरूको एउटा चाहिँ सत्मार्गमा हामी हिँडिरहेका छौँ र आज आमाको आशीर्वाद हामी चाहिँ लिँदैछौँ।
अहिले पछि खाने।
र आज यो 88 वर्ष प्रवेशको अवसरमा आमाको यो रोग पनि सबै जानेछ भनेदेखि विश्वमा जुन कोरोना भाइरस कोभिड-19को यो महामारी छ, यो पनि अब हटेर जानेछ, त्यो अपेक्षा गर्दछौँ। अहिलेसम्म सङ्क्रमित चाहिँ कोरोना भाइरसले 25,65,000 भन्दा बढी चाहिँ सङ्क्रमित बनेका छन् भनेदेखि 1,77,000 भन्दा बढीको ज्यान गइसकेको छ। र यस्तो चाहिँ महामारीको अन्त्य अब हाम्रो ज्येष्ठ आमाहरूबाट, हाम्रो मातृशक्तिबाट चाहिँ यस्ता चाहिँ भाइरसहरूलाई पनि पर सार्न, भाइरसहरू विरुद्ध लड्न चाहिँ हामीलाई आशीर्वाद चाहिँ प्रदान हुनेछ भन्ने हामीले त्यो अपेक्षा पनि राखेका छौँ। ल हेर्नुहोस्, अब हिँडेरै दिदीहरू चाहिँ नयाँ गाउँबाट अहिले हामी यो चाहिँ पोखरा 14 चाउथे देउराली मार्गमा छौँ। यो चाहिँ सानो गुँड चाहिँ बनाएका छौँ। यो चाहिँ हाम्रो कराते मास्टर काइला भाइ र सुषमा बुहारी को गुण हो, त्यसमा म पनि सहभागी छु होइन। र आमा चाहिँ हाम्रो सबैको रानो आमा, सबैको चाहिँ हाम्रो जन्मदाता, हामीलाई आशीर्वाद दिने सबै कुरा हाम्रो चाहिँ मियो आमा चाहिँ अहिले हामीसँगै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। जेठा दाई अहिले चाहिँ पोखरा 11 फुलबारीमा हुनुहुन्छ। माइला दाई चाहिँ मेघबहादुर गुरुङ काठमाडौँ हुनुहुन्छ। ल सबैलाई चाहिँ आमाले सम्झिनु भएको छ। सबैको तर्फबाट सबै छोराछोरीहरू नाति नातिनाले पनि आमालाई आज चाहिँ सम्झिराखेका छ। र अब केक काट्ने, अब यहाँ बाबु नानीहरू आज यो चाहिँ गुरुङहरूको हाम्रो यो प्रचलन त होइन केक काट्ने, यो चाहिँ जन्मदिन यसरी मनाउने, तर पनि अहिलेको चलन चल्ती, अहिलेको चाहिँ रहर, नाति नातिनाको रहरले आज चाहिँ यो लकडाउनकै अवसरमा पनि यो अवधिभित्र पनि केक खोजेर होइन, यो चाहिँ अब छोराले केक खोजेर पनि ल्याएको छ र 88 वर्षको अब जन्मदिनको यो हामी केक काट्छौँ। र ल हेर्नुहोस् यहाँ उत्सव गुरुङ, यता हेर्नुहोस् उत्सव गुरुङ, यो चाहिँ हाम्रो आमाको कान्छा छोरा सन्तोष कुमार गुरुङ र कान्छी बुहारी रत्न गुरुङको छोरा होइन। यो पछि यता यता हेर्नुहोस्, यता यता अर्को हाम्रो आमाको नातिनी सानवी गुरुङ, यो कराते मास्टर हाम्रो चाहिँ फत्ता गुरुङ र सुषमा गुरुङको छोरी
ल सानवी।
कराते गुरुनी।
होइन। यता चाहिँ कान्छी छोरी, आमाको कान्छी छोरी, हाम्रो कान्छी दिदी मिना गुरुङ, अहिले चाहिँ नयाँ गाउँ पोखरा 15 नयाँ गाउँ र गाउँ चाहिँ भँगारा पत्यान नै हो।
नमस्ते सबैलाई।
यता चाहिँ कान्छी हाम्रो चाहिँ भान्जी, दिदीको कान्छी छोरी सोनी गुरुङ र यता हाम्रो चाहिँ औमु हुनुहुन्छ। औमु अहिले इन्डियामा लामो सर्भिस गरेर अहिले चाहिँ पेन्सनमा केही समय अगाडि आउनु भएको छ। र उहाँहरू चाहिँ आज नयाँ गाउँबाट यहाँ हिँड्दै आउँदाखेरि 3 घन्टा लाएर छ। यो चाहिँ एउटा इतिहासै होला, रेकर्डै होला जस्तो लाग्छ। यो लकडाउनले गर्दाखेरि सबै ठाउँमा तगरा लगाएर छ मान्छे हिँड्ने बाटोमा। त्यो हुनाले बाटो खोज्दा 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 खोज्दा।